पशुपतिमा नाङ्गे साधु बाबाहरूलाई नै भगवान शिव भनेर ढोग्ने गर्छन्। भगवान शिवको नाममा गाँजा भाङ खाएर लट्ठिएर बसिएका नाङ्गे बाबाहरू नै मै हुँ भगवान शिव भनी बसिएको छ। भगवान शिवले किन खाए गाँजा र भाङ? भगवान शिवको नाममा गाँजा भाङ खाँदै पशुपति क्षेत्रमा नाङ्गे बाबाहरूको भिड देख्दा पशुपति क्षेत्रमा पुगिएका प्राय सबै लाज शरम लागि मुख छोप्दै हिँड्नुपर्ने बाध्य।
उनीहरूको जेबमा जान्छ, साधु सन्त आउने जाने यिनी भक्तजनहरूले लगाउँदै लगाउँदैन त अनि कहाँबाट हुन्छ त?
हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्व मनाउँछन्। शिव भक्तहरू भगवान शिवको पूजा आराधना र उपासनाका लागि शिव मन्दिरमा जाने गर्छन्। भक्तहरू भगवान शिवको दर्शन गर्न गए पनि पशुपतिको माहौल हेर्दा त्यहाँ धार्मिक सत्य भने अलि देखिँदैन, किनभने यहाँ नाङ्गे नक्कली बाबाहरूको चमत्कार छुट्टै छ। शिवको केही भक्त भने महाशिवरात्रिलाई गाँजा भाङ धतुरो लगायतका नशा सेवनको पर्वको रूपमा लिन्छन्। हो, यसै गाँजा भाङ धतुरोको सेवनले लट्ठिएर बसिएका नाङ्गे शिव बाबाहरूले पशुपतिमा दर्शन गर्न पुगिएका सबै पार्वती देख्न थाल्छन्। महाशिवरात्रिमा पशुपति लगायत शिव मन्दिरहरूमा गाँजा भाङ धतुरो लगायतका नशाको सेवन खुल्लम खुल्ला रूपमा हुने गरेको छ। यसलाई सबैले सामान्य रूपमा लिने गर्छन्। हुन त भगवान शिवले गाँजालाई अमृतको रूपमा सेवन गरेको थियो। अमृत त देवताले पिए, तर बाँकी रहेको विष चाहिँ साधु नाङ्गे बाबाहरूले पिएको देखिन्छ। यदि अमृतको रूपमा यी बाबाहरूले पिएको भए यहाँ धर्म गर्न आएको व्यक्तिहरूले किन मुख ढाकी हिँड्नुपर्ने बाध्य थियो र? तर यहाँ यस्तो बाबाहरू पनि छन् जसले नाङ्गै बस्ने नाङ्गे बाबाहरूलाई धर्मको नाममा गलत गर्दैछन् भन्नुहुन्छ।
हरेक प्रकारको हुन्छ कि सबै ज्ञानी भएपछि त कहाँ सृष्टि चल्छ र होइन? कोही गोठाला हुनु पर्यो, कोही होइन गाई दुने, अब दुध दुने हुनु पर्यो, कोही गाई चराउने हुनु पर्यो, कोही बराल्ने हुनु पर्यो, कोही पुजारी, कोही कोठारी, कोही भण्डारी, कोही पीर, कोही कतुवाल, हरेक पोस्टमा सम्हाल्ने। तर सबै ज्ञानी नै सबै प्रवचन दिने भए मात्र चल्दैन कि अब सबै कुराहरू त्यो मिलाउँदै जानु पर्यो आफूले। जय गोरख। म एउटा लास्टमा के भन्न चाहन्छु भनेपछि हामी जति पनि छ हिमाल पहाड तराई लहरा पहरा छहरा नदी नाला जङ्गल डाँडा काँडा कोही पनि छैन टाढा, सबैजना हामी मिलेर सानो गोरो कालो ठुलो धनी गरिब केही पनि छैन होइन, आफ्नो धर्म बचाउन जरुरी छ। धर्म छ त हामी छौँ, धर्म छैन त केही पनि छैन। त्यही भएर आफ्नो धर्मलाई कसरी हुन्छ तन मन धन बचाउन अब समयको घडी आयो, त्यही भएर सबै आफ्नो धर्मप्रति लागौँ। वीर गोर्खाली नेपाली हामी होइन, सनातन भूमिको यो सूर्य चन्द्र नेपाल आमालाई कसरी हुन्छ बचाउन कोसिस गरौँ। त्यही भएर जाग्नुपर्छ, अब जगाउन जरुरी छ, त्यही भएर सबै जागौँ र जगाउँ। म पढेको यही राम मन्दिरमा हो होइन, अनि मलाई चाहिँ इच्छा जाग्यो साधुसँग सङ्गत गुणाको फल पाउने हो, मन लाग्यो आफ्नो धर्मप्रति राष्ट्रप्रति होइन, आफ्नो कुलमूल संस्कृतिप्रति। हामी भनेको त हिन्दू गुरु हो नि त होइन, धर्मगुरु हो नि त। त्यसको लागि आफ्नो धर्म पनि बचाउनु पर्छ, आफ्नो कुलमूल संस्कृति अगाडि बढाउनु पर्छ भन्ने हिसाबले आफ्नो भनौँ नाथ सम्प्रदाय गुरु गोरखनाथको शरणमा आएर आफूले यो गोरखनाथ सम्बन्धी ध्यान प्राप्त योग प्राप्त लिनको लागि दीक्षा लिएको मैले।